नमस्ते सम्पूर्ण भाइ बहिनीहरू, यो भिडियोमा म यो ग्रेड 9 कम्पलसरी म्याथको verb problems of simultaneous equation of two variables त्यो बारेमा जुन क्वेसनहरू छन् त्यसको क्वेसन एन्सरहरू यहाँ बुझाउन गइरहेको छु। सो फर्स्ट क्वेसन छ नम्बर 3, के भन्छ त्यो हेर्नु, 7 times of number increase by 8 equal to 57, then find a number है। कुनै एउटा नम्बरलाई चाहिँ त्यसको 7 टाइम्समा 8ले बढाइदियो भने चाहिँ 57 हुन्छ भने त्यो नम्बर कति हो भनेर सोधेको छ है। So let the number be x, त्यो नम्बरलाई हामी एक्स मानौँ, सरी। अनि यसमा चाहिँ त्यो नम्बरको 7 टाइम्स भनेको 7x, अनि यसमा 8 बढाइदियो भने चाहिँ 57 हुन्छ भनिएको छ है। अब यसलाई सल्भ गर्ने हो। So 7x equal to 57 minus 8 है। So 7x equal to 49 भयो हैन। अनि x equal to 49 divided by 7, therefore x equal to 7 है। सो त्यो नम्बर चाहिँ 7 रहेछ हैन। अब अर्को नम्बर जाउँ, सेकेन्ड नम्बरमा। अब सेकेन्ड नम्बरमा के भन्छ त, a number is multiplied by 5, एउटा नम्बरलाई 5 ले मल्टिप्लाई गर्यो and then subtracted by 7 है। सबट्र्याक्टेड 7 मात्र हो, त्यहाँ बाई भन्न अलिकति छ है। सो त्यो नम्बरलाई x मानौँ, let the number be x हैन। अनि त्यसलाई पहिला 5 ले मल्टिप्लाई गर्यो, 5 इन्टु x, अनि 7 सबट्र्याक्ट गरिदियो एन्ड then becomes 58 भन्न खोजिएको छ यहाँ। अब सल्भ गर्न यो 7 लाई हामी अर्को साइडमा लगौँ, माइनस 7 गएपछि प्लस 7 हुन्छ हैन। So 5x equal to 7 8 15 5 1 6, so x equal to 65 divided by 5 है। सो यो गर्दा x equal to 5 1 5 5 3 15, so the number is, therefore the number is equal to 13 है। त्यो नम्बर चाहिँ 13 रहेछ। अब हामी 4 नम्बर फर्स्टमा जाउँ। ओके, अब 4 फर्स्टमा के छैन, a number is twice the other, एउटा नम्बर अर्को नम्बरको चाहिँ ट्वाइस छ and their sum is 45, find the numbers है। अब यसलाई हामी चाहिँ अब दुईटा भेरिएबल बनाउँदा नि हुन्छ या एउटा भेरिएबल बनाउँदा नि हुन्छ है। म यहाँ दुईटै मेथड भन्छु है त। सो फर्स्ट चाहिँ फर्स्ट कन्डिसन है, सो सजिलो चाहिँ पहिला भनौँ, let first number be x है, first number equal to x, अनि a number is twice the other, एउटा नम्बर चाहिँ अर्को नम्बरको ट्वाइस छ है। सो सेकेन्ड नम्बर चाहिँ ट्वाइस छ मानौँ, second number equal to twice x है। अब यो दुईवटाको सम चाहिँ 45 दिएको छ। So first number plus second number equal to 45 हैन। So first number x, second number 2x, यो दुईटाको सम चाहिँ 45। So 3x equal to 45 भनेपछि x equal to 45 divide by 3, 15 आयो x को value. So first number is 15 है, फर्स्ट नम्बर इक्वल टु 15। अब फर्स्ट नम्बर 15 आयो भने सेकेन्ड नम्बर भनेको चाहिँ हामीले के हुने भयो त, त्यसको ट्वाइस 2 इन्टु 15 गऱ्यो 30 हुन आउँछ है। सो त्यो दुईटा नम्बर चाहिँ 15 र 30 हुने भयो है। यो एउटा तरिका है। अब म यसलाई अर्को तरिका दुईटै भेरिएबल बनाएर बुझाउँछु। सो सेकेन्ड कन्डिसन है। अब सेकेन्ड कन्डिसनमा चाहिँ त्यो दुईटा नम्बरलाई एक्स र वाइ मान्ने है। So let first number equal to x and second number equal to y है। यो दुईटा नम्बरलाई एक्स र वाइ मान्यो भने यहाँ चाहिँ अब दोस्रो नम्बर चाहिँ पहिलो नम्बरको डबल हो है। Number is twice other है। सो एउटा नम्बर अर्को नम्बरको डबल छ हैन। सो फर्स्ट नम्बर एक्स मान्यो हैन, अनि अर्को नम्बर चाहिँ वाइ माने मैले है। So first number is double of other है। So first number is 2 times of second number. यो भनेको मतलब फर्स्ट नम्बर एक्स चाहिँ सेकेन्ड नम्बर वाइको चाहिँ डबल भनेको भयो हैन। अब यो कन्डिसनबाट जाँदाखेरि चाहिँ यिनीहरूको सम चाहिँ कति दिएको छ त हामीलाई 45 दिएको छ। Then x plus 2y sorry x plus y equal to 45, यो दुईटा नम्बरको सम चाहिँ 45 छ र हामीले x भनेको 2y मान्यौँ हैन। So 2y plus y equal to 45 भयो है। अब 3y equal to 45 आउँछ। यसले y भनेको 45 बाई 3 15 दिने भयो। एक्स वाइको एउटा नम्बर चाहिँ आयो हैन। यो भनेको सेकेन्ड नम्बरको भ्यालु आयो। So first number x equal to यसमा हाम्रो 2y छ भनेपछि 2 इन्टु 15 गर्दा यो भनेको 30 आउँछ। यसरी दुईटा भेरिएबलमा गर्दा नि भयो है। अब जाउँ अर्को नम्बरमा। ओके, अब सेकेन्ड नम्बर जाउँ। सेकेन्डमा अब के भन्छ हेर्नु, among two numbers one is 6 more than the other and their sum is 38 है। दुईटा नम्बर मध्ये एउटा नम्बर चाहिँ अर्को नम्बरको नम्बरभन्दा 6 बढी छ है। सो फर्स्ट नम्बर x अनि सेकेन्ड नम्बरलाई चाहिँ म y भन्छु हैन। अनि यो भन्दा गर्दाखेरि चाहिँ one number is 6 more than other, पहिलो नम्बर चाहिँ दोस्रो नम्बरभन्दा 6 बढी छ है। So first number equal to 6 more than second number, 6 number second number भन्दा चाहिँ कति त 6 बढी छ है। So first number x equal to second number y plus 6 भनेको भयो। यो एउटा चाहिँ इक्वेसन बन्यो पहिलो है। अनि त्यो पछि अर्को and their sum is 38, तिनीहरूको सम चाहिँ 38 छ भनेको first number plus second number है, यो दुईटा नम्बरको सम चाहिँ 38 छ भनिएको छ। सो फर्स्ट नम्बर भनेको x हैन, अनि सेकेन्ड नम्बर भनेको चाहिँ y, यिनीहरू दुईवटाको सम चाहिँ 38 छ भन्ने खोजिएको छ है। अब म यसमा चाहिँ सब्स्टिट्युट गरिदिन्छु। x को यो भ्यालु जुन y plus 6 छ त्यो भ्यालु अब यो सेकेन्ड क्वेसनमा हाल्छु है। So putting value of x हैन in equation 2। So equation 2 मा हाम्रो x plus y equal 38 छ। सो x को ठाउँमा चाहिँ y plus 6 हाल्छौँ plus y equal to 38 है। अब y र y जोड्यो दुईटा y भयो हैन, अनि 38 मा चाहिँ 6 सब्ट्र्याक्ट गर्न लाने, त्यो गऱ्यो भने 2y equal to चाहिँ 32 आउने भयो। यो गर्दा y equal to 32 by 2 16 आउँछ। सो हाम्रो सेकेन्ड नम्बरको भ्यालु चाहिँ आयो हैन। अनि त्यो पछि अब हामी फर्स्ट नम्बर निकाल्छौँ। Then first number equal to first number हाम्रो y plus 6 छ। So y plus 6 y 16 plus 6 गर्दा 22 आयो। Therefore त्यो दुईटा नम्बर चाहिँ 16 र 22 भयो है। सो यो भयो सेकेन्ड नम्बर। अनि अर्को क्वेसन यसैमा छ, how much more percent is bigger number than the smaller number. जुन बिगर नम्बर छ त्यो स्मलर नम्बर भन्दा कति पर्सेन्टले बढी छ भनेर हामीलाई सोधिएको छ है। सो यहाँ चाहिँ बिगर नम्बर 22 भयो, स्मलर नम्बर 16 छ। सो 22 चाहिँ 16 भन्दा कति बढी छ त 6ले बढी छ है। सो there difference be नम्बरको लागि डिफरेन्स अफ नम्बर्स भनौँ, difference of numbers equal to 22 minus 16 है, यो 6ले डिफरेन्स छ। अब डिफरेन्स पर्सेन्टेज निकालौँ हैन। So difference percentage निकाल्न डिफरेन्स अपन अब कम्पेयर केसँग गरेको छ त्यो हुन्छ है त। कति बढी छ भन्यो भने चाहिँ यहाँ बढी भनेको चाहिँ अब 22 चाहिँ धेरै छ, कुन कम्पेयरमा त 16 को कम्पेयरमा, त्यसैले जुनसँग दाँजिएको छ त्यो चाहिँ तल राख्ने हो है। So 6 by 16 into 100% गरिदिने। सो त्यो गऱ्यो भने अब यो 2ले काट्यो पहिला 2 3 2 8 इन्टु 100% होइन। अनि फेरि यसमा अब काट्न मिल्छ होइन, 4ले काटौँ, 4 2 जा अनि 4 भनेपछि 25 भयो होइन। अनि 25 र 3 75 भयो, 75 बाई 2% जुन भनेको 2 3 6 होइन, 2 7 14 अनि 0.5, ल 37.5% है। सो यसको मतलब के हुन्छ त, bigger number is 37.5% more than the smaller number है। त्यही कन्क्लुजन दिने। Therefore bigger number is 37.5% more than smaller number. ठुलो नम्बर चाहिँ सानो नम्बर भन्दा चाहिँ 37.5%ले बढी छ भनेर भनिदिने हो है। सो यो बी नम्बर 4 नम्बरको भयो है।
अब हामी 5 नम्बर जाउँ। यसलाई म एकछिन यहीँबाट क्लियर गर्छु। सरी, अब हामी जाँदैछौँ सेकेन्ड नम्बर है। के भन्छ त हेर्नु, The length of equal sides of an isosceles triangle is thrice as long as its base and its perimeter is 56 है। यहाँ चाहिँ आइसोसेलिस ट्रायङ्गलको कुरा भएको छ। अब एउटा आइसोसेलिस ट्रायङ्गल यहाँ म ड्र गर्छु पहिला है। ल, यो आइसोसेलिस ट्रायङ्गल ड्र गरेँ है। अनि यसमा चाहिँ लेन्थ अफ इक्वल साइड, यो जुन दुईटा इक्वल साइड छ हैन, of an isosceles triangle is thrice as long as its base. यो इक्वल साइडलाई चाहिँ म x मान्छु हैन, अनि यो बेस चाहिँ y मानिदिन्छु। र त्यहाँ क्वेसनमा के छ त, इक्वल साइड जुन छ यो x हैन, यो चाहिँ अब स्मल यो बेस y को चाहिँ के छ त थ्राइस छ, 3 गुणा छ है। So x equal to first condition भनेको x equal to हामीलाई 3y दिएको भयो इक्वेसन फर्स्ट है। अनि त्यो पछि हामीलाई यहाँ चाहिँ के दिएको छ त, its perimeter is 56 meter, तिनटै साइड जोडेर चाहिँ 56 मिटर भनेको छ है। So perimeter equal to perimeter of triangle है इक्वल टु चाहिँ 56 मिटर भनेर दिएको छ। सो यो भनेको x plus x plus y, perimeter भनेको त्यसमा भएको तिनवटा साइडको सम हो। सो तिनवटा साइडहरू x, x र y छन्, तिनीहरू जोडेर चाहिँ 56 भन्न खोजिएको भयो है। अब x र x जोड्दा यो 2x भयो plus y equal to 56, अनि x को भ्यालु चाहिँ अब यो सेकेन्ड इक्वेसन भनौँ होइन, अनि यो माथि फर्स्टबाट x को भ्यालु यसमा राखौँ है त। अब भन्नु चाहिँ पर्छ putting value of x in equation 2 from first. अब म यो भन्दिनँ है, सिधा राख्छु त। सो 2 इन्टु x भनेको 3y अनि plus y equal to 56 है। अब पहिला मल्टिप्लाई भयो 2 into 3y 6y plus y equal to 56। So यो जोड्दा 7y भयो इक्वल टु 56, अनि y भनेको 56 बाई 7 गर्दा 8 आयो है। सो y को भ्यालु चाहिँ 8 आयो, मतलब बेस लेन्थ चाहिँ 8 आयो है। सो देयरफोर बेस लेन्थ जुन बेस साइड छ त्यो चाहिँ 8 सेन्टिमिटर 8 मिटर भयो है। हामीलाई मिटर युनिटमा दिएको छ। र त्यो पछि अर्को भनेको x को भ्यालु खोज्नु पर्यो, अनि x भनेपछि कति हुने भयो त, x equal to thrice y है। So x equal to 3 into 8 गऱ्यो भने 24। सो 24 मिटर चाहिँ x को भ्यालु भयो है। अब यो चाहिँ हाम्रो के छ त, यहाँ आइसोसेलिस ट्रायङ्गल दिएको छ है। अब आइसोसेलिस ट्रायङ्गलको सिधै फर्मुला लगाए नि भयो हैन, या चाहिँ हेरोन्स फर्मुला लगाउँदा नि हुन्छ। म कमनली मिल्ने गरी हेरोन्स फर्मुला लगाउँछु त एरिया फाइन्ड गर्नको लागि। So for finding area of the triangle, यो ट्रायङ्गलको एरिया खोज्नुको लागि के गर्नु त, अब पहिला चाहिँ सेमी पेरिमिटर खोजौँ। Semi perimeter S equal to A plus B plus C divide by 2 भनेको पेरिमिटर बाई 2 है। अब हामीलाई पेरिमिटर त अलरेडी दिएको छ हैन, सो त्यसको हाफ सिधै पहिला नै निकाल्न मिल्यो। हामीलाई पेरिमिटर 56 दिएको हो, त्यसको हाफ गर्नु है। सो 56 डिभाइड बाई 2 गऱ्यो भने 2 2 4 2 8 16, 28 मिटर चाहिँ हाम्रो यहाँ सेमी पेरिमिटर भयो है। Then using Heron's formula area of triangle हैन, area of triangle equal to root over of S, S minus A, S minus B, S minus C है, ल अनि इक्वल टु अब सेमी पेरिमिटर 28 आयो हैन, अनि दुईटा साइडहरू चाहिँ हाम्रो के के आयो त, एउटा चाहिँ 8 आयो हैन, अर्को चाहिँ 24 आयो है। 8 चाहिँ बेस लेन्थ आएको सबभन्दा सानो साइड है, 20 माइनस 8, अनि अर्को चाहिँ हाम्रो कति आयो त 24 आयो। सो दुईटा साइड चाहिँ इक्वल साइडहरू चाहिँ 24 भयो। सो बी र सीमा मैले 24 हालेँ अनि एमा चाहिँ सानो साइड 8 हालिदिएँ है। अब यसलाई क्यालकुलेट गरौँ।
So 28 minus 20 into 4 into 4 है। सो यो अब क्यालकुलेट गरौँ हैन। सो 28 इन्टु 4 4 16, 16 9 32, 320 हैन। अनि अब क्यालकुलेटर युज गर्दा भयो है। सो 28 इन्टु 320 गर्दाखेरि 8960 आयो। यसलाई स्क्वायर रुट गरिदिउँ। So square root of 8960, यो भनेको 94.66 है, sorry 94.66 meter square है। So therefore area of triangle equal to 94.66 meter square. So यो नम्बर भयो 5 को है। अब हामी 6 नम्बरमा जाउँ है। 6 को फर्स्ट क्लियर गरौँ। ओके, यसलाई क्लियर गरेँ मैले। अब नम्बर चाहिँ म 6 हाल्दैछु त। सो 6 नम्बर फर्स्टमा छ find two consecutive numbers whose sum is 25। दुईटा कन्जिक्युटिभ नम्बर सँगैको दुईटा नम्बर खोज्नु रे हैन, जसको सम चाहिँ 25 हुनु पर्यो। अब दुईटा भेरिएबल नगरिकन यसलाई एउटै भेरिएबलमा गरौँ है त। सो कन्जिक्युटिभ नम्बर भनेपछि वानले बढ्दै जाने नम्बर या नेचुरल नम्बर या काउन्टिङ नम्बर है, 4 5 6 7 8 9 10 जस्तो है। सो दुईटा सँगैको नम्बर भयो भने हरेक नम्बर एकले बढ्छ। 4 पछि 5 एकले बढ्यो, 5 पछि 1 बढ्यो 6 भयो, 6 पछि 1 बढ्यो 7 भयो है। त्यसैले चाहिँ हामीले दुईटा कन्जिक्युटिभ नम्बरलाई पहिलोलाई x मान्यो भने अर्को चाहिँ x plus 1 मान्छौँ है त। Let two consecutive numbers be x and x plus 1 है। दुईटा कन्जिक्युटिभ नम्बर हामीले x र x plus 1 भनेर मानौँ। अब यति पछि चाहिँ यिनीहरूको सम चाहिँ 25 दिएको छ हैन। Then x plus x plus 1 equal to 25 है। पहिलो नम्बर चाहिँ x, दोस्रो नम्बर x plus 1, यिनीहरूको सम चाहिँ 25 है। सो x जोड्यो 2x, 1 लगाएर घटाउँ हैन। So 2x equal to 24, x equal to 24 by 2 गर्दा यो भनेको 12 आयो। So value of x 12 आयो, मतलब फर्स्ट नम्बर is 12 है। Therefore first number is 12, then second number 12 plus 1 गर्दा 13 भयो। So therefore given two consecutive numbers are 12 and 13 है। So यो फर्स्ट नम्बर भयो। अब सेकेन्ड नम्बर जाउँ। ओके, अब सेकेन्डमा के छ हेर्नु त, find two consecutive even numbers भनेको छ है। दुईटा कन्जिक्युटिभ इभेन नम्बर भन्नाले एकपछि अर्को आउने इभेन नम्बरहरू जस्तै 2 4 6 8 गर्दै है। अब दुईटा सँगैको कन्जिक्युटिभ नम्बरमा दुईले बढ्दै जाने भयो। 4 पछि 6 आउँछ भनेको 4मा 2 बढे 6 हुन्छ हैन, 6मा 2 बढे 8 हुन्छ। सो एउटा पहिलोलाई x मान्यो भने चाहिँ दोस्रो चाहिँ x plus 2 मान्नु पर्यो है। So let two consecutive numbers be, let two consecutive numbers be x and x plus 2 हैन। त्यो दुईटा कन्जिक्युटिभ नम्बरलाई x र x plus 2 भनेर हामी चाहिँ सपोजिङ गरौँ। अब इभेन भन्नु है, two consecutive even numbers be x and x plus 2, अनि यिनीहरूको सम त 6 दिएको छ हैन। So then x and x plus 2 है, so their sum is 6। So x र x जोड्यो 2x भयो, 2 चाहिँ उता लगेर सब्ट्र्याक्ट है। So 2x equal to 4, x equal to 4 by 2 गरे x equal to 2 है। अब पहिलो नम्बर चाहिँ 2 आयो हैन, first number is 2, then second number equal to x plus 2 भनेको 2 plus 2 गर्दा त्यो चाहिँ कति भयो त 4 भयो। सो दुईटा कन्जिक्युटिभ नम्बरहरू चाहिँ इभेन नम्बरहरू 2 र 4 रहेछन्, जसको सम चाहिँ 6 हुन्छ है। सो 6 नम्बर क्लियर भयो। अब हामी जाउँ 7 नम्बरमा।
ओके, अब 7 को फर्स्टमा के छ हेर्नु त, 1/6 age of mother is the age of her daughter है। मम आमाको एजको 1/6 हैन, भनेको 6 ले भाग गर्दा जुन एज हुन्छ मम्मीको चाहिँ त्यो एज चाहिँ डटरको एजसँग इक्वल हुन्छ भनिएको छ है। And the sum of the ages is 49, उनीहरूको एजको सम चाहिँ 49 छ। Then find their present ages भनेको छ है। सो अब उनीहरूको एजलाई हामी एक्स र वाइ मानौँ हैन। Let present age of mother, present age of mother equal to x है, अनि present age of daughter, present age of daughter equal to y है। अब कन्डिसन कस्तो छ त, मदरको जुन एज छ त्यसको 1/6 भनेको चाहिँ डटरको अहिलेको एज हो भनिएको छ है। सो फर्स्ट कन्डिसनमा हामीलाई के दियो त, first condition daughter's age y is 1/6 of mother's age है। सो यसले अब मल्टिप्लाई गरिदिउँ, सो 6y equal to x चाहिँ हाम्रो पहिलो इक्वेसन भन्ने भयो है। अनि अर्को के दियो त, sum of their ages is 49, second condition है। सेकेन्ड कन्डिसनमा चाहिँ हामीलाई उनीहरूको अहिलेको एजको सम चाहिँ 49 भनेर दिएको छ हैन। अब यसमा चाहिँ हामी भ्यालु हालौँ हैन, एक्स भनेको 6y छ, एक्स ठाउँमा 6y हालिदिउँ, 6y plus y equal to 49 है। So 7y equal to 49, यसको अर्थ चाहिँ y equal to 49 by 7 गर्दा 7 इयर आउने भयो। So present age of daughter is 7 years है। Then x equal to 6y भनेको 6 इन्टु 7 गर्दै 7 6 42 ल। So present age of mother is 42 years. So उनीहरूको एज चाहिँ मदरको 42 इयर र डटरको चाहिँ 7 इयर रहेछ। ओके, सो यो नम्बर बन्यो 7 फर्स्ट। अब म सेकेन्ड नम्बरमा जान्छु। ओके, अब सेकेन्ड नम्बरमा के छ हेर्नु त, ratio of ages of mother and his son है। आमा र उनको छोराको एजको रेसियो चाहिँ 7:3 छ है। And now the difference of ages, उनीहरूको एजको डिफरेन्स चाहिँ 40 इयर्स छ। Then find their ages है, and what was the age of mother when her child was born है। सो अब यसलाई चाहिँ अब दुईटा भेरिएबल गरे नि हुन्छ है, या एउटै भेरिएबलमा लग्दा नि हुन्छ। यहाँ चाहिँ अब एउटै भेरिएबलमा लग्दा अझ सजिलो हुन्छ है त। उनीहरूको एजको रेसियो 7:3 छ, त्यसैले उनीहरूको एजलाई चाहिँ 7x र 3x मानौँ। सिङ्गल भेरिएबलमा यो सजिलोसँग हुन्छ। यदि सिङ्गल भेरिएबल नमानिकन चाहिँ टु भेरिएबल चाहिँ गर्ने हो भने चाहिँ उनीहरूको प्रेजेन्ट एजलाई चाहिँ एक्स र वाइ मान्ने होइन, ममको एज चाहिँ एक्स, सनको एज चाहिँ वाइ मान्यो भने x by y equal 7/3, अनि क्रस मल्टिप्लाई गरेर एउटा इक्वेसन त्यहाँ बन्छ, अनि फेरि त्यहाँ अर्को इक्वेसन चाहिँ डिफ्रेन्सबाट छँदैछ है। म चाहिँ सजिलोको लागि चाहिँ होइन एउटै भेरिएबलमा जाँदैछु है त। Let present age of mother, present age of mother, मदरको present एजलाई 7x मानौँ होइन, अनि present age of her daughter, छोरीको एजलाई चाहिँ 3x मानिदिउँ। उनीहरूको एजलाई यसरी हामी पहिला सपोजिङ गरौँ, किन त त्यहाँ रेसियो 7:3 भनेर उनीहरूको एजको रेसियो दिएको छ है। अनि उनीहरूको एजको डिफरेन्स चाहिँ 40 दिएको छ। Difference of their ages, difference of their age is equal to हामीलाई त्यहाँ दियो difference of their ages 40 year दियो है। सो ग्रेटर एज 7x अनि लेसर एज चाहिँ 3x है। यिनीहरूको डिफरेन्स चाहिँ 40 भयो। So 7x minus 3x भनेको 4x equal to 40। So x equal to 40 by 4 गर्दा x भनेको 10 आउँछ। सो यो भनेको के आयो त, भ्यालु अफ x आयो। अब त्यो राखेर उनीहरूको एज निकाल्नु मिल्यो। Then present age of mother है। So present age of mother भनेको 7 इन्टु 10 गर्दा 70 इयर्स भयो। अनि present age of daughter, present age of daughter है इक्वल टु 3x गर्दा 3 इन्टु 10 गर्दा 30 इयर्स भयो। ल, उनीहरूको एजहरू 70 इयर्स र 30 इयर्स चाहिँ रहेछ।
है। सो 7 नम्बर सेकेन्डको ए नम्बर भयो। अब बी नम्बरमा जाउँ यसकै है। सो क्वेसन के छ त? What was age of mother when her child was born हैन? छोरा जन्मिएको बेला आमाको एज चाहिँ कति थियो त भन्ने क्वेसन हो। अब छोरा चाहिँ अहिले 30 वर्ष छ भने आमा के हुनु पर्यो त? 30 वर्ष अगाडि जन्मेको हुनु पर्यो हैन? सरी, चाहिँ छोरा चाहिँ 30 वर्ष अगाडि जन्मेको भयो हैन? सो अहिलेको एज प्रेजेन्ट एज जति छ त्योभन्दा चाहिँ 30 इयरले चाहिँ कम भएको बेला चाहिँ छोरा जन्मिएको भयो है। So age of mother when son was born, age of mother when son her son was born भनेपछि यसमा के हुनु पर्यो त? अहिले मम्मीको एज, मदरको एज अहिले 70 इयर्स छ। सो 30 वर्ष अगाडि चाहिँ जन्मेको भयो है। सो 70 माइनस 30 गर्दा 40 इयर्स। सो छोरा जन्मिएको बेला आमा चाहिँ कति थियो त? 40 इयर्सको थियो। ओके, सो बी नम्बर मैले क्लियर गर्ने। अब 8 नम्बरमा जाउँ है। अब यसलाई चाहिँ क्लियर गरौँ एकचोटि। ओके, अब 8 नम्बरको फर्स्टमा हामीलाई सोध्यो कस्तो त हेर्नु त। फर्स्ट नम्बरमा if twice the age of twice the son's age is added to the father's age है, छोराको एजको दुई गुणा चाहिँ बाबुको एजमा जोडिदियो भने, बुवाको एजमा जोडिदियो भने चाहिँ sum of their ages will become 70 years है। अनि त्यसै गरी अर्को कन्डिसन चाहिँ पनि छ त्यहाँ। अब पहिलो कन्डिसनलाई नै हामी छिटो हेर्नु है त। सो उनीहरूको प्रेजेन्ट एज सोधिएको छ, त्यसलाई एक्स र वाइ मानौँ पहिला। Let present age of father, present age of father equal to x अनि present age of his son equal to y है। सो उनीहरूको प्रेजेन्ट एजहरूलाई चाहिँ मैले एक्स र वाइ माने, फादरको चाहिँ एक्स, सनको चाहिँ वाइ है। अब पहिलो कन्डिसन के छ त त्यो हेरौँ, फर्स्ट कन्डिसन है। सो फर्स्ट कन्डिसनमा हामीलाई के भन्यो त, when if twice of the son's age, सनको एज why हैन, यसको ट्वाइस चाहिँ के गरिदिने त फादरको एजमा जोडिदिने, फादरको एज एक्स जोडिदियो भने चाहिँ 70 इयर्स हुन्छ भनिएको छ है। सो यसमा अब सिङ्गल भेरिएबल छ, दुईटा भेरिएबल छ, भेरिएबल विथ कोएफिसिएन्ट 1 छ भन्न खोजेको मैले, सिङ्गल भेरिएबल होइन कि भेरिएबल त यहाँ दुइटै बन्यो, एक्स र वाइ बन्यो, अनि कोएफिसिएन्ट 1 मात्र भएको भेरिएबल यहाँ भएको छ है। सो वाइमा 2 छ भने एक्समा चाहिँ कोएफिसिएन्ट 1 छ। यो केसमा चाहिँ सब्स्टिट्युट गर्न चाहिँ सजिलो हुन्छ, यो सिङ्गल 1 कोएफिसिएन्ट भएको टर्म राख्ने हैन, अनि 2 वाइलाई चाहिँ उता लगिदिने। ल यसलाई चाहिँ इक्वेसन 1 भनेर हामी अहिले राखिराखौँ है। अब दोस्रो कन्डिसनमा जाउँ, सेकेन्ड कन्डिसन। सो सेकेन्ड कन्डिसनमा के छ त, सेकेन्ड कन्डिसनमा चाहिँ twice the father's age added to the son's age है, फादरको एजको डबल चाहिँ सनको एजमा जोडिदिने हो भने चाहिँ 95 इयर हुन्छ भनेको छ है। सो फादरको एज एक्स भयो, यसको ट्वाइस के गरौँ त सनको एज वाइमा जोडिदिउँ हैन। सो त्यो गर्दाखेरि चाहिँ यहाँ 95 हुन्छ भनेको छ, यसलाई चाहिँ इक्वेसन 2 भनौँ है। अब हैन, सो अब सल्भ गर्न चाहिँ एक्सको भ्यालु जुन फर्स्टमा छ 70 माइनस 2y है, एक्सप्रेसन छ एक्स चाहिँ वाइको टर्ममा, त्यो भ्यालु चाहिँ अब यो सेकेन्ड इक्वेसनमा हालौँ हैन। सो then 2 into x भनेको छ 70 माइनस 2y हालिदिउँ अनि plus y as it is and equal to 95 है। मैले के गर्ने त एक्सको यो भ्यालु 70 माइनस 2y चाहिँ यो एक्सको ठाउँमा चाहिँ यसरी तल हालिदिएँ है। अब ओपन गरौँ, 2 7 14, 2 2 4 plus y equal to 95 है। अब यति गर्दै गर्दा अब सिम्प्लिफाई गर्ने है। So minus 4y plus y, minus plus minus subtract हुन्छ 3y, 4y greater minus चाहियो, अनि अर्को यहाँ 140 छ अनि इक्वल टु 95 छ है। अब 3y negative छ, म यसलाई उता अर्को साइडमा लान्छु, राइटमा लान्छु, अनि 140 लेफ्टमा छ, अनि 140 भएकोमा चाहिँ 95 लिएर आउँछु इक्वल टु 3y है। सो यो गर्दा गर्दा यहाँ हाम्रो कति भयो त 140 माइनस 95 भनेपछि यो 45 हुने भयो equal to 3y। So y equal to 45 divide by 3, therefore y equal to 3 1 3, 3 5 15। ल सो सनको एज चाहिँ हाम्रो कति आयो त 45, 15 इयर्स आयो है। अब सनको एज आयो भने फादरको एज पनि आयो। Then from first equation x equal to हाम्रो 70 माइनस 2y छ, यसमा हामी भ्यालु हालौँ हैन। सो 70 माइनस 2 इन्टु 15 गऱ्यो भने x equal to 70 minus 30, so x भनेको चाहिँ 40 इयर भयो। So present age of father and son are 40 year and 15 years respectively. उनीहरूको एज चाहिँ बुवाको एज चाहिँ 40 वर्ष भयो भने हैन, छोराको एज चाहिँ 15 वर्ष भयो। ओके, सो यो 1 नम्बर भयो। अब जाउँ 2 नम्बर है। अब यसलाई अलिकति क्लियर गरौँ। ओके, अब सेकेन्ड नम्बरमा जाँदैछु। सो सेकेन्ड नम्बरमा के छ हेर्नु त, 3 years ago father's age was 4 times age of his daughter है। अब यही पहिलो कन्डिसनको लागि नै जाउँ, त्यसको लागि चाहिँ पहिला एजहरू सपोज गरौँ। Let present age of father equal to x years अनि present age of son, present age of daughter छ, present age of his daughter, present age of his daughter equal to y years है। यसरी उनीहरूको एजलाई चाहिँ पहिला सपोज गरेपछि सरी, अब फर्स्ट कन्डिसन के छ हेर्नु त। सो फर्स्ट कन्डिसनमा चाहिँ हामीलाई के भनिएको छ त, 3 years ago father's age was 4 times age of his daughter. 3 वर्ष अगाडि चाहिँ बुवा चाहिँ छोरीको 4 गुणा थियो। सो 3 वर्ष अगाडि दुवैजनाको एज चाहिँ 3 3 इयरले कम हुने भयो है। सो पहिला हामी अगाडि फादरको राखौँ। सो फादरको एज अहिले एक्स, डटरको एज अहिले वाइ, अनि 3 वर्ष अगाडि उनीहरूको एज एक्स माइनस 3 र वाइ माइनस 3 हो। र कन्डिसन के छ त, फादरको एज डटरको एजको 3 टाइम्स, अनि जहिले चाहिँ मल्टिप्लाई चाहिँ हैन यो 2 टाइम्स 3 टाइम्स भनेको छ, कम्पेरिजन भएको छ भने चाहिँ हैन जुन कम छ त्यसमा मल्टिप्लाई गर्ने। यो चाहिँ म इक्जाम्पल दिएर एउटा बुझाउँछु। जस्तै 40 र 10 लियो भने 40 यहाँ 10 को 4 टाइम्स हो है त। सो अब 40 10 को 4 टाइम्स हो भन्नलाई मल्टिप्लाई कहाँ गर्नु पर्यो त, 10 मा हो कि 40 मा हो? अभियसली केमा त 10 मा हो। 40 चाहिँ 4 टाइम्स हो, तर 40 मै 4 ले मल्टिप्लाई गर्ने होइन, जुन सानो छ त्यसमा चाहिँ मल्टिप्लाई गर्ने हो है। सो यही कुरा यहाँ एजमा पनि लागु हुन्छ। जस्तै अब हाम्रो यहाँ वाइ मैले फादर भने होइन, ओके, सो why होइन एक्सलाई फादर भने होइन, एक्स चाहिँ फादर भयो, वाइ चाहिँ सन भयो। अब यो दुईटामा चाहिँ यो इक्वालिटी देखाउनको लागि चाहिँ होइन, अब ठुलो एज बढी भएको भनेको फादर, फादरको एज 4 टाइम्स छ, फादरको एज ट्वाइस छ, थ्राइस छ होइन। सो त्यसमा फादरकै एज यानि कि एक्समै मल्टिप्लाई गर्ने चाहिँ होइन, जुन कम छ त्यसमा मल्टिप्लाई गर्ने। सो यहाँ कम भएको भनेको अब सनको एज हो, जुन भनेको वाइ हो, सो वाइमा मल्टिप्लाई गर्ने कति टाइम्स भनेको छ, 3 टाइम्स 4 टाइम्स के छ है। सो यही कुरा यहाँ पनि हो है त। यो यहाँ फादरको एज एक्स माइनस 3 हो, यो चाहिँ बढी हो होइन सनको भन्दा, भनेपछि मल्टिप्लाई चाहिँ केमा गर्ने त, कम एज भएकोमा गर्ने। अब यहाँ कति टाइम भनेको छ त, 3 टाइम्स भनेको छ, 3ले मल्टिप्लाई गर्नु पर्यो। ल अब एउटा इक्वेसन यहाँबाट बन्छ है। अब यसलाई हामी सिम्प्लिफाई गरेर इक्वेसन सपोजिङ गरौँ। अब 3ले ओपन गरिदिउँ, 3y 3 3 is 9, अनि अब एक्स यहाँ चाहिँ सिङ्गल भइरहेछ होइन, कोएफिसिएन्ट 1 भएको छ, त्यो मात्र राखेर अरू सबै उता लग्ने है त। So 3y minus 9 plus 3 गरिदिउँ। So x equal to 3y minus 6 है, यसलाई इक्वेसन 1 सरी भनेर यसलाई राखिराखौँ है त। ओके, अब एउटा इक्वेसन बन्यो होइन। अब दोस्रोमा के छ त, now their sum of ages is 46, उनीहरूको अहिलेको एजको सम चाहिँ 46 इयर्स भनिएको छ है। सो यसको अर्थ के भयो त, सेकेन्ड कन्डिसन चाहिँ x plus y equal to 46 years, उनीहरूको एजको सम चाहिँ 46 इयर्स छ भनेर भनिएको छ है। सो यसको अर्थ अब यसलाई सेकेन्ड इक्वेसन भनौँ र यसमा चाहिँ यो फर्स्टबाट एक्सको भ्यालु 3y minus 6 हालिदिउँ है। यो एक्स भनेको 3y minus 6 छ, यो हालौँ 3y minus 6 plus y equal to 46। अब 3y र y जोडिने भयो अनि 46मा 6 चाहिँ उता लगाएर प्लस 6 गरिदिउँ। सो यो गऱ्यो भने 4y equal to 52 बन्छ। So y equal to 52 minus divide by 4, so y equal to 13 years। ल, so present age of the daughter is 13 years है। अब फादरको एज निकाल्नु, then x equal to हामीसँग 3y minus 6 छ। अब यसमा भ्यालु हालिदिने होइन, 3 into 13 minus 6, so x equal to 39 minus 6, sorry, 13 minus 6 गरिदिउँ। यो गर्दाखेरि 33 आयो। So present age of father is 33 years and present age of his daughter is 13 years है। यसरी हाम्रो चाहिँ यो 8 नम्बरको पहिलो क्वेसन चाहिँ भयो है, ए नम्बर। अब बी नम्बरमा जाउँ। How much older is father than his daughter है। बुवा चाहिँ छोरीभन्दा कति वर्षले चाहिँ अब जेठो या कति वर्षले चाहिँ एज बढी हो भनेर सोधेको, त्यो भनेको तिनीहरूको डिफरेन्स हो है। So difference of their ages, difference of their age is equal to 33 minus 13, जुन भनेको 20 इयर्स हुने भयो। र यसको मिनिङ के लाग्यो त? Father is 20 years older than his daughter है, त्यही कुरा भन्ने हो। Therefore father is 20 years older than his daughter है। छोरीभन्दा बुवा चाहिँ के त 20 इयर्सले चाहिँ जेठो रहेछ है। ल, यो मैले 8 नम्बरको बी बुझाएँ। अब जाउँ 9 नम्बर है। सो अब 9 नम्बर जानको लागि चाहिँ म एकचोटि इरेज गर्छु। ओके, अब जाँदैछु 9 नम्बर। सो 9 नम्बरको फर्स्टमा हेरौँ के छ। पढ्नु पहिला। Present age of father is 3 times the age of his daughter है। सो फादरको एज चाहिँ डटरको एजको भन्दा चाहिँ कति त 3 टाइम्स छ भनिएको छ है। सो अहिले चाहिँ उनीहरूको एज पहिला सपोज गरौँ। Let present age of father है इक्वल टु x years है, अनि present age of daughter, present age of his daughter, उनको छोरीको एज चाहिँ y years मानौँ। अब पहिलो कन्डिसन है। सो फर्स्ट कन्डिसन के छ त हाम्रो? फर्स्ट कन्डिसनमा present age of father is 3 times of age of his daughter है, यहाँ his daughter यहाँ अरू छ। सो फादरको एज x, डटरको एज y, father चाहिँ डटरको 3 टाइम्स है। सो यो चाहिँ पहिलो इक्वेसन भयो है। अब सेकेन्ड कन्डिसन पढौँ। सेकेन्ड कन्डिसन के छ हेर्नु त। आफ्टर 10 इयर्स, 10 वर्षपछि the age of daughter is equal to the age of father before 20 years है। सो यहाँ चाहिँ 10 वर्षपछि डटरको एज जति हुन्छ त्यो चाहिँ फादरको एज चाहिँ 20 वर्षभन्दा पहिला कति हुन्थ्यो त त्यो एजसँग चाहिँ बराबर हुन्छ भनिएको छ। सो डटरको एज अहिले y होइन, 10 वर्षपछि उसको 10 इयरले बढ्ने भयो होइन, y plus 10 हुन्छ। अनि अर्को चाहिँ कम्पेरिजन फादरको एजसँग कसरी छ, 20 वर्ष अगाडिको एजसँग बराबर हुन्छ भनेको छ। सो फादरको प्रेजेन्ट एज अहिले x छ होइन, अनि 20 वर्ष अगाडि फादरको एज चाहिँ x minus 20 हुने भयो हो। यो दुईटा चाहिँ हामीलाई इक्वल भनिएको छ है। अब यसमा चाहिँ हामीले अब सल्भ गर्न यसलाई नै सेकेन्ड इक्वेसन भन्ने भइहाल्यो है। अब यसमा त्यो x को भ्यालु 3y राखौँ, then y plus 10 as it is, x को ठाउँमा चाहिँ 3y हालिदिउँ है, अनि माइनस 20। ल, अब 3y भएको ठाउँमा चाहिँ y ल्याउँछु, यो राखेको हेर्नु है, कन्फ्युज नहुनु। X भनेको 3y छ, सो जुन यो x छ त्यसको ठाउँमा मैले 3y राखेको, अरू चाहिँ एज it is सारेको है। सो अब 10 यो लेफ्टमा छ, 20लाई लेफ्टमा ल्याउँ, 10 प्लस 20 यो भनेको 30 भयो, 3y minus y 2y हुन्छ। सो 30 डिभाइड बाई 2 गर्दाखेरि therefore y equal to 15 आयो, भनेको present age of his daughter is 15 years भन्ने हुन आयो है। अब फादरको एज निकाल्नु, त्यसको लागि चाहिँ यहाँ हामीसँग x equal to 3y छ। अब यसमा x equal to 3 into y, y भनेको 15, so x equal to 45 years. Therefore present age of her father is 45 years. Daughter present age चाहिँ 15 year भयो, अनि father present age चाहिँ 45 इयर्स भयो है। अब यो क्वेसन पछि अब हामी दोस्रोमा जाउँ। यसको लागि अब यो क्लियर गर्छु। ल, अब म सेकेन्ड नम्बर जाँदैछु है। अब सेकेन्ड नम्बरमा चाहिँ a year hence है, a year hence a father will be 4 times as old as his son भनिएको छ है। यहाँ फादर सनको कुरा आयो। सो अब सपोजिङ गरौँ, let present age of father equal to हैन, त्यसलाई चाहिँ x years मानौँ हैन, अनि present age of his son, present age of his son equal to चाहिँ y years मानौँ। अब त्यो मानेपछि अब पहिलो कन्डिसनमा हामीलाई के भन्यो त, फादरको एज चाहिँ सनको एजको एक वर्षपछि अ इयर हेन्स एक्स ठिक छ है, अ इयर हेन्स एक वर्षपछिको कुरा छ। अब दुइटैमा एक वर्षपछिको कुरा छ है। सो दुवैजनाको एक वर्षपछि चाहिँ एज चाहिँ एक एक वर्षले बढ्ने भयो। सो फर्स्ट कन्डिसनमा जाउँ। सो फर्स्ट कन्डिसनमा एक वर्षपछि फादरको एज 1 इयरले बढ्यो अनि सनको एज पनि 1 इयरले बढ्यो। अनि त्यो बेला चाहिँ father will be 4 times as old as his son, बुवा चाहिँ छोराको कति 4 गुणा हुन्छ भनेर भनिएको छ। सो जुन कम छ त्यसमा मल्टिप्लाई, सो कम भनेको सनको एज, त्यसमा 4ले मल्टिप्लाई अनि इक्वल है। So x plus 1 equal to 4, अब ब्राकेट ओपन गरिदिन्छु, 4 1 4 है। अब एक्स यहाँ कोएफिसिएन्ट 1 भएको छ, सो एक्स राखेर अरू उता लान्छु, 4y plus 4 minus 1, so therefore x equal to 4y plus 3, यो भन्यो पहिलो इक्वेसन है। अब त्यो पछि अर्को के छ, 3 years ago the father's age was, यो पहिलो इक्वेसन भयो है। So 3 years ago father's age was 3 times as old as his son हैन। 3 वर्ष अगाडि फादरको एज चाहिँ सनको एजको 3 टाइम्स थियो भनिएको छ है। होइन, पहिला पढौँ एकचोटि। 3 years ago father was 3 times as old as his son will be 4 years hence. So comparison फरक छ हैन। बुवाको चाहिँ 3 वर्ष अगाडि लिएको छ अनि छोराको एज चाहिँ 4 वर्ष पछि हुने एजको 3 टाइम्स भनिएको छ है त। सो सेकेन्ड कन्डिसनमा चाहिँ फादरको एज 3 इयर्स अगाडिको लियो, फादरको अहिलेको एज एक्स, 3 इयर्स अगाडि एक्स माइनस 3, अनि सनको चाहिँ 4 इयर पछि, सो सनको अहिलेको एज why, 4 year पछि why plus 4 हो। सो यो दुईटामा कम्पेयर भएको छ हैन। अनि चाहिँ कम्पेरिजन चाहिँ 3 टाइम्स छ, सो सनमा 3 ले मल्टिप्लाई गरिदियो है। So x minus 3 equal to 3y plus 12 है। अब यसलाई नै सेकेन्ड इक्वेसन भनौँ र यसमा चाहिँ त्यो एक्सको भ्यालु हालिदिउँ है। Then हामीसँग एक्सको भ्यालु चाहिँ 4y plus 3 छ र जुन यो एक्स छ त्यहाँ चाहिँ 4y plus 3 हाल्ने है। सो 4y plus 3 एक्सको ठाउँमा आयो, माइनस 3 जे छ त्यही छ, अनि उता राइटमा 3y plus 12 पनि जे छ त्यही नै छ। अब यो 3 त काट्यो, सो 4y बाँकी भयो, 4y equal to 3y plus 12। अब 3y चाहिँ लेफ्टमा ल्याउँ, 4y minus 3y equal to 12, so y equal to 12 years. So present age of his son is 12 years है। सो सनको एज चाहिँ 12 इयर आयो। अब त्यो पछि फादरको एज निकाल्नु, then x equal to हामीसँग 4y plus 3 छ, सो त्यहाँ भ्यालु हालिदिउँ। So 4 into 12 plus 3 है। सो त्यो गऱ्यो भने हाम्रो x equal to कति आउने भयो त, 4 र 12, 4 2 8, 4 1 4 प्लस 3 भनेपछि 8 9 10 11 4 1 5, ल 51 इयर। फादरको प्रेजेन्ट एज चाहिँ 51 इयर्स भयो, सनको प्रेजेन्ट एज चाहिँ 12 इयर्स भयो। यो ए नम्बरको लागि भयो। अब बी नम्बरमा चाहिँ how much years younger is his child than father है। सन चाहिँ छोरा चाहिँ बुवाभन्दा कति वर्षले कान्छो छ भनेर भनिएको छ। त्यो भनेको उनीहरूको एजको डिफरेन्स खोज्ने हो है। So difference of their ages, difference of their ages equal to 51 minus 12 है। सो 11 माइनस 2 9 भयो, अनि 4 माइनस 1 चाहिँ 3 भयो। सो 39 इयर्स है। सो छोरा चाहिँ बुवाभन्दा 39 इयर्सले चाहिँ कान्छो रहेछ है। ल, मैले यो 9 नम्बरसम्म तपाईँहरूलाई बुझाएँ। अब 10 नम्बरदेखि जुन बाँकी छ हैन। यो चाहिँ बुकबाट है। बाँकी भएको क्वेसन चाहिँ म अर्को नेक्स्ट पार्टमा चाहिँ तपाईहरुलाई फेरि बुझाउने छु। यहाँसँग यतिसम्म हेर्नुभयो है, हेरेर बुझ्नुभयो है, अनि मलाई चाहिँ अब प्रमोट गर्नको लागि है अभियसली लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you for watching everyone, keep learning.